हेलो एभ्रिवान, नमस्ते। म सुनिल योन्जन र हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हजुरहरूलाई म साउथ कोरियामा एक ठाउँबाट अर्को ठाउँको यात्रा गर्दाखेरि सिवे बस र खोसोक बसको टिकट चाहिँ आफ्नै मोबाइलको प्रयोग गरेर आफ्नै घरमा बसी बसी कसरी सजिलैसँग काट्न सकिन्छ सो कुराको जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो साथीहरू, त्यसको लागि चाहिँ सर्वप्रथम तपाईँको मोबाइल फोनमा चाहिँ टी मनी गो एप हुनु जरुरी छ। सो त्यसैले तपाईँहरू चाहिँ आफ्नो मोबाइल फोनको प्ले स्टोरमा गएर चाहिँ टी मनी गो एप चाहिँ डाउनलोड गर्नुहोला। सो साथीहरू, हजुरहरूले आफ्नो मोबाइल फोनमा चाहिँ टी मनी गो एप चाहिँ डाउनलोड गरिसक्नुभयो होला। अब हजुरहरूलाई म यसको प्रयोग गरेर सजिलैसँग खोसोक बस र सिवे बसको टिकट कसरी काट्न सकिन्छ सो सिकाउन गइरहेको छु। So let's start. So साथीहरू, आफ्नो मोबाइल फोनमा भएको टी मनी गो एप चाहिँ ओपन गर्नुहोस्। त्यसपछि यसरी खुल्छ। त्यसपछि तपाईँहरू 회원 가입 लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको कुन सिम हो त्यो चुज गर्नुहोस्। मेरो चाहिँ आल्तोल फोन हो, लाइन सिम। त्यसपछि आल्तोल फोनमा क्लिक गर्ने। मेरो चाहिँ एलजी हो, एलजी प्लसमा क्लिक गरेर र सन्तेक बटनमा क्लिक गर्नुहोस्। त्यसपछि छन्चे थुङ्गे हागीमा क्लिक गर्नुहोस्। पासुरो इन्जुङ हागी र मुन्जारो छ, मुन्जारोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो यहाँ नाम, एलियन कार्ड नम्बर र फोन नम्बरहरू टाइप गर्नुपर्ने हुन्छ। सो त्यो अनुसार टाइप गर्नुहोला। म चाहिँ मेरो टाइप गर्दैछु। हजुरहरूले आफ्नो नाम, alien card number, phone number type गर्नुहोला। त्यसपछि तलपट्टि भएको अङ्क पनि टाइप गर्नुहोस्, जे छ त्यही टाइप गर्नुहोला। सो मैले टाइप गरिसकेँ। यति गरे पछाडि चाहिँ अब 확인 बटनमा क्लिक गर्नुहोस्। अब यो चाहिँ मेसेज आउँछ हामीलाई कोड। सो मेरो चाहिँ आइसकेको छ। मेसेजमा आएको कोड चाहिँ यहाँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँहरू इन्जुङ हागीमा क्लिक गर्नुहोला। सो साथीहरू, यति भइसके पछाडि चाहिँ हाम्रो चाहिँ अब आइडी लगइन भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ सिजक योन्जन चन्द्रमान निम भनेर आएको छ। सो तपाईँहरू चाहिँ यहाँबाट चाहिँ अब आफ्नो बसको टिकट किन्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामीले खोसोक सिवै लेखेको ठाउँबाट चाहिँ खोसोक सिवै बसमा क्लिक गर्नुहोला। त्यसपछि थम्बनेल खमसेक भनेको छ। यहाँ चाहिँ छुलबालमा चाहिँ तपाईँ कहाँबाट जाने हो त्यो ठाउँमा क्लिक गर्नुहोला। जस्तै म चाहिँ हाप्तकमा बस्छु र हाप्तकमा क्लिक गरेँ मैले। थोछाक होइन, हामी कहाँ जाने हो त्यहाँ क्लिक गर्ने हो। त्यसपछि जस्तै म सौलमा गएँ, सौल नाममा क्लिक गरेँ। त्यसपछि तपाईँ 16 तारिक, 17 तारिक होइन, कहिलेको टिकट काट्ने हो त्यो अनुसार तपाईँ नाल्चा चाहिँ डेट चाहिँ चुज गरेर जस्तै 17कोमा पनि क्लिक गर्नु। 17मा चाहिँ 17 तारिकमा चाहिँ कति कति बजेको बसहरू छ देखाउँछ यसले। 7:30 बजे, 8:10 बजे, 10 बजे, 11:30 बजे यसरी छ। तपाईँ कति बजेको बस चाहिँ चढ्नुहुन्छ त्यो अनुसारले तपाईँले चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ 8:10को हेरेँ। 8:10कोमा चाहिँ तपाईँको यसरी सिटहरू देखाउँछ यसरी। सो साथीहरू, म चाहिँ अहिले 4 महिनाको 17 तारिकको टिकट चाहिँ 8 बजेर 10 मिनट लिन लागिरहेको छु। सो 8:10कोमा यसरी क्लिक गरेँ, यसरी सिटहरू देखाउँछ। जस्तै मैले अब 5 नम्बरको सिट लिन खोजिरहेको छु, 5मा क्लिक गरेँ। अझै लिन चाहनुहुन्छ भने 6मा पनि यसरी क्लिक गर्नुहोस्। अहिले चाहिँ मैले चाहिँ 5 मात्रै लिन खोजिरहेको छु। सो 5मा क्लिक गरेँ। त्यो सन्तेक बटनमा क्लिक गर्नुहोस्। यसरी डिटेल देखाउँछ 2024 4को 17मा 8 बजेर 10 मिनटको हाप्तकबाट सौल जाने 5 नम्बर सिट यति पैसा भनेर। त्यसपछि तपाईँहरू खेल्जे हागीमा क्लिक गर्नुहोस्।
माथि माथि सार्नुहोला। त्यसपछि सिन्योङ छेखु 일반 결제मा क्लिक गर्नुहोस्। माथि सारेर यहाँ टिक गरिदिनु होला, टिक लगाइदिनु होला दुइटैमा। त्यसपछि 결제하기मा क्लिक गर्नुहोस्। 직접 입력मा क्लिक गर्नुहोस् र यहाँ चाहिँ तपाईँले अब एटिएम कार्डको नम्बर हाल्नुपर्ने हुन्छ। सो तपाईँले आफ्नो हाल्नुहोला। मैले चाहिँ मेरो हाल्न गइरहेको छु। सो मैले चाहिँ सबै मेरो कार्डको नम्बर हालिसकेँ। अब हामीले यहाँ अब कार्डको सकिने डेट हाल्नुपर्ने हुन्छ। सो मैले चाहिँ हालिसकेँ। खातो 비밀번호 भन्ने छ, 앞 이 자리 भन्ने छ। हाम्रो एटिएम कार्डको चाहिँ कोड चाहिँ अगाडिको दुईवटा कोड चाहिँ हाल्ने हो हामीले यहाँ। त्यस पछाडि हालेर ब्रेक वान टू गर्नुहोस्। यहाँ माथि 법인 यसमा क्लिक गर्नु होला, 법인 खातोमा। र यहाँ तपाईँको चाहिँ सरी, यसमा 법인 खेल्न नहाल्नु होला। तलपट्टि यो हाल्यो भने चाहिँ तपाईँको हाम्रो साबदा दोङ्गबङ मान्नेहरू माग्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि 법인मा क्लिक नगरिकन यसरी हाल्नुहोस्। त्यस पछाडि 생년월일मा चाहिँ जन्ममिति छ, यहाँ आफ्नो जन्ममिति हाल्नुहोस्। एटिएम कार्डको अगाडिको जुन नम्बर हुन्छ 6वटा नम्बर, त्यही। यति भइसके पछाडि चाहिँ अब तपाईँहरूले 결제하기मा चाहिँ क्लिक गर्नुहोस्। यसरी चाहिँ टिकट चाहिँ अब आइसक्यो। तपाईँ त्यो पछाडि आफ्नो टिकट चेक गर्नलाई 확인मा क्लिक गर्नुहोस्। यहाँ यसरी आउँछ, हाप्तकबाट सौल नाम्बु जाने, यसरी 확인मा क्लिक गर्नुहोस्। तपाईँहरू जुन यो स्क्यान छ, यो स्क्यानलाई चाहिँ स्क्रिनसट गरेर राखे पनि हुन्छ, अथवा यही चाहिँ हामीले लगेर बसको टिकट काट्ने ठाउँमा गएर टिकट काट्न पनि सकिन्छ, अथवा यसैलाई स्क्यान गरेर पनि बस चढ्न सकिन्छ। र यो लिएको टिकट चाहिँ यदि छोइसो गर्नु पऱ्यो अथवा क्यान्सल गर्नु पऱ्यो भने चाहिँ हामीले तलपट्टि हेर्नुहोस्, 예매 취소 लेखेको छ, 예매 취소मा चाहिँ क्लिक गर्नुहोस्। त्यस पछाडि 예매 취소 लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ छोइसो गर्ने हो भनेर सोधेको छ, ने छोइसो हाल्के हो भनेर क्लिक गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ 취소됐습니다 भनेको छ। र अघि जुन मैले टिकट लिएको थिएँ त्यो टिकट चाहिँ मैले क्यान्सल गरेँ, त्यो चाहिँ क्यान्सल भइसकेको छ। सो यसरी नै तपाईँहरूले आफ्नो मोबाइल फोनबाट चाहिँ बसको टिकट चाहिँ किन्न सक्नुहुन्छ सजिलैसँग। हस् त, धन्यवाद।